नमस्कार, म राजकर्म योगी। तपाईहरुलाई म आज परम्परागत योग सिकाउँदैछु। आज मसँग मेरो आफ्नै भाइ कमल रोकाए छ। उसले चाहिँ केही वर्ष पहिले योग सिकेको थियो, तर बीचमा ऊ अरू स्पोर्ट्सतिर पनि लाग्यो, ऊ एथलिट पनि हो र अहिले फेरि उसलाई हल्का योगको आवश्यकता परिरहेको छ। त्यसको साथसाथै उसले आउने समयमा यो योगा, हामीले योग ट्रेकहरू गर्छौँ, हिमालतिर जान्छौँ पदयात्रामा, त्यसको समयमा हल्का योग सिकाउनु पर्ने हुन्छ र त्यसको लागि सिक्दैछ। र मैले उसलाई सिकाउँदै तपाईहरुलाई पनि परम्परागत हठ योग सिकाउँदैछु। हठ योग भन्न बित्तिकै हामीले हाम्रो शरीरमा रहेको सूर्य र चन्द्रको प्रभाव हुन्छ। हाम्रो दायाँतिर एउटा सूर्य नाडी हुन्छ, देब्रेतिर चन्द्र नाडी अथवा इडा र पिङ्गला नाडी, यी दुईटा नाडीको आफ्नै फरक काम हुन्छ। जस्तै दाहिने नाडी जब एक्टिभ हुन्छ हाम्रो मन चञ्चल हुन्छ, शरीर तातो हुन्छ, शरीर सक्रिय हुन्छ। देब्रेतिर चन्द्र नाडी जब इडा नाडी सक्रिय हुन्छ भने हाम्रो शरीर अलि निष्क्रिय, शान्त, चिसो पनि हुने गर्छ। सूर्य र चन्द्र अर्थात् ह र ठ मिलेर बनेको हठ योग हामी सिक्दैछौँ। यो चाहिँ परम्परागत योग हो भनेको कहिले आयो भनेर ठ्याक्कै थाहा छैन, प्रकृतिबाटै आएको हुनाले जहिले सूर्य र चन्द्र आए हाम्रो ब्रह्माण्डमा भनेको अनादिकालदेखि नै हठ योग प्रकृतिमा विद्यमान छ। हामीले त्यही अनुसारको प्रकृति शरीरमा रहेको हुनाले हामीले हठ योगको साधना गर्छौँ। अब यसमा विभिन्न प्रकारको सूक्ष्म व्यायामहरू हुँदै, आसनहरू हुँदै प्राणायाम र ध्यानसम्म गएर टुङ्गिन्छ, अथवा यसलाई राजयोग पनि भन्न मिल्छ। तर राजयोग अलि गहिरो रूपमा हामी बिस्तारै सिक्नेछौँ। तर हठयोगको लागि अहिले हामी सुरुमा गर्नुपर्ने षट्कर्म हुन्छन्, छवटा क्रियाहरू हुन्छन्, ती क्रियाहरूलाई हामी सिक्दै जानेछौँ। तर अहिलेको लागि सूक्ष्म व्यायाम, आसन र प्राणायामको अभ्यास गर्नेछौँ। रेडी हो? ल ठिक छ, हामी सुरुमा आउनुहोस् मन्त्रबाट सुरु गर्छौँ। खुट्टालाई सिधा राखौँ, हातलाई प्रणाम मुद्रामा राखौँ, नमस्ते मुद्रामा लामो गहिरो श्वास लिँदै हामी ओमको उच्चारण गर्नेछौँ। ओममा तिनवटा ध्वनि हुन्छ, अ भन्दा पेटमा गुन्जिन्छ, उ भन्दा छातीमा र अम भन्दा हाम्रो टाउकोमा गुन्जिन्छ। यी तिनवटा ध्वनि मिलेर ओम प्रणव ध्वनि बनेको छ। यसले हाम्रो शरीर, मन सबैलाई जोड्छ र सम्पूर्ण कुराको उत्पत्ति ओमबाट नै भएको भनिन्छ। त्यसैले हामीले सुरुमा ओमबाट सुरु गरिन्छ। हातहरू जोडौँ, आँखालाई बन्द गरौँ, लामो गहिरो श्वास लिँदै अब हामी ओमकारको वन्दना पनि गरिहालौँ। एउटा मन्त्र, ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। त्यो ओम जसमा सधैँ योगीहरूले नित्य ध्यान गर्ने गर्छन् र त्यो ओमले नै हामीलाई सम्पूर्ण कुराको, सम्पूर्ण इच्छाहरूको पूर्ति गर्छ र मुक्ति पनि दिलाउँछ। म त्यो ओमलाई नमन गर्छु भनेर हामीले नमन गर्ने। हातहरू रगड्छौँ, तातो गरौँ। ल अब हामी सुरुवात गरौँ सूक्ष्म व्यायामबाट। यसरी हातहरू रगड्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो सम्पूर्ण शरीरका अङ्गहरूलाई पनि मालिस हुन्छ र ती हातलाई आफ्नो निधारमा राखौँ, आँखामा राखौँ र हाम्रो आँखाबाट शरीरमा ऊर्जा गइरहेको आभास गरौँ। हल्का निधारलाई मालिस गरौँ र हात तल राखौँ। सूक्ष्म व्यायामबाट सुरु गरौँ। हामीले सुरुमा हातका औँलाबाट सुरु गर्न सकिन्छ सूक्ष्म व्यायाम। बिहान शरीर हामीले चलाउनु पर्ने हुन्छ, रातभरि निदाएको हुन्छ। यसरी औँलाहरू खुम्चाउने गरौँ, आधी मात्रै खुम्चाउने ठिक छ। यसरी बाको नङ्ग्रा यसरी टाइट पनि हुन्छ हाम्रो नाडीहरू, हत्केलाहरूमा, हाम्रो औँलाहरूमा। शरीरलाई सम्पूर्ण अङ्ग प्रत्यङ्ग चलाइसकेपछि कुनै पनि चोटपटक लाग्दैन आसन गर्दाखेरि। त्यसैले सूक्ष्म व्यायाम गर्ने गरिन्छ। र नाडीहरूको सूक्ष्म व्यायाम गर्नुहोस्। यसरी बिस्तारै लामो लामो श्वास फेर्दै हाम्रो शरीर, श्वास र मनलाई जोड्दै जोड्दै योग आसनको अभ्यास गर्नुपर्छ। अब बिस्तारै रिँगाउनुहोस्, होसपूर्वक नाडीहरूलाई बिस्तारै रिँगाइदिनुहोस्। यसरी हाम्रो नाडीले सम्पूर्ण शरीरलाई सपोर्ट गर्ने गर्दछ आसन गर्दाखेरि। र यसरी चलाएमा कुनै पनि चोटपटक लाग्दैन र हाम्रो सम्पूर्ण नाडीहरू हाम्रो यो मुठीनिरको नाडी मात्रै होइन कि शरीरमा रहेका भित्र हाम्रो सूक्ष्म ऊर्जाका बाटाहरू खुल्दै जान्छन्। यसरी हात अब कुममा राखौँ र बिस्तारै कुइना अगाडि छुने गरेर चलाइदिनुहोस्। श्वास प्रश्वास, लामो श्वास लिँदै फेर्दै अगाडि जाने, पुरै घुमाउने बिस्तारै बिस्तारै। यसलाई चाहिँ हामीले वार्मअप पनि भन्न सकिन्छ। शरीरलाई वार्म गरेको, हल्का तताउने। बिहानको समयमा शरीर हल्का चिसो पनि हुन्छ। सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई चलाइसकेपछि आसन गर्न सजिलो हुन्छ। अब बिस्तारै हातहरूलाई यसरी साइडतिर छोडिदिने, कुइनाको सूक्ष्म व्यायाम हुन्छ। अब विश्राम गरौँ। अब हातलाई तल माथि गरिदिनुहोस्। हाम्रो सोल्डर पाखुराको लागि राम्रो सूक्ष्म व्यायाम हुन्छ। यसरी जुनसुकै खेल खेल्दाखेरि अथवा स्पोर्ट्स खेल्दाखेरि पनि हामीले वार्मअप गर्न अनिवार्य हुन्छ। त्यस्तै योग आसनमा पनि सूक्ष्म व्यायाम अनिवार्य छ। पुरै रिँगाइदिनुहोस्। ल विश्राम गरौँ। हातहरूलाई यसरी कम्मरमा राखौँ। अब हामी गर्छौँ गर्दनको लागि सूक्ष्म व्यायाम। गर्दनलाई अगाडि पछाडि, बिस्तारै अगाडि आउने र माथि जाने। यसरी राति सुत्दा हाम्रो गर्दन हल्का दुखेको हुनसक्छ। पोजिसन नमिलेर सुत्दाखेरि यसरी तलमाथि गर्दाखेरि सम्पूर्ण मांसपेशी, हाम्रो स्नायु प्रणाली, त्यसको साथसाथै हाम्रो मेरुदण्डमा पनि राम्रो लाभ पुग्छ। अब हामी दायाँ बायाँ जाउँ। यसरी आँखाको कुनातिर हेरौँ, वक्र तरिका। आँखाको कुनातिर हेर्दै गर्दनलाई तन्काउने। ल विश्राम गरौँ। अब यसरी आदि आदि तरिकाले गर्दनलाई घुमाइदिनुहोस् साइडतिर। 1 2 1। अब पुरै बिस्तारै घुमाउनुहोस्। यदि तपाईँहरूको मेरुदण्ड खिएको छ, ढाड दुख्ने समस्या छ, रिङ्गटा लाग्छ भनेमा नगर्ने, अन्य अवस्थामा यो गर्दनको अभ्यास गर्न मिल्छ। विश्राम गरौँ। अब हामी गरौँ मेरुदण्डको लागि सूक्ष्म व्यायाम। दुवै हातलाई अगाडि ल्याउँ र बिस्तारै श्वास लिँदै पछाडि जाउँ। श्वास फेर्दै अगाडि, श्वास लिँदै पछाडि। खुट्टा थोरै टाढा राखौँ, ठिक छ। श्वास लिँदै माथि, श्वास छोड्दै अगाडि। माथि जाँदा श्वास लिने, अगाडि आउँदा श्वास छोड्ने। माथि जाँदा हाम्रो छाती फुल्दै जान्छ, फोक्सो फुल्दै जान्छ। अगाडि आउँदा फोक्सो खुम्चन्छ, श्वास फेर्न सजिलो हुन्छ। लामो श्वास, लामो प्रश्वास। शरीरसँगै श्वास पनि चलाउने। अन्तिम पटक विश्राम गरौँ। अब हाम्रो साइडको करङ कम्मरलाई पनि चलाइदिउँ। यसरी देब्रे हातलाई माथि उठाउँ र बिस्तारै तल जाउँ। दाहिने हात आफ्नो घुँडातिर राख्ने र बिस्तारै तल जाने। श्वास छोड्दै तल, श्वास लिँदै माथि र अर्कोतिर जाउँ। आफ्नो पाखुरालाई कानको नजिक राख्ने, अगाडितिर नझुक्ने, सकेसम्म सिधा गर्न प्रयास गर्ने, बिस्तारै तल जाने। श्वास लिँदै माथि र श्वास छोड्दै बिस्तारै तल। श्वास लिँदै माथि र छोड्दै तल। त्यही भएर निरन्तर गरौँ। गहिरो श्वास, गहिरो प्रश्वास। ल विश्राम गरौँ। अब हाम्रो कम्मरलाई पनि रिँगाइदिउँ। दुवै हातलाई कम्मरको पछाडि राखौँ र बिस्तारै कम्मरलाई रिँगाइदिउँ, गोलो बनाइदिउँ। जति सक्नुहुन्छ ठुलो घेरा बनाउनु। 3 4 5 र दुवैतिर रिँगाइदिउँ। 1 2 3 4 5। विश्राम गरौँ। अब पालो घुँडाको। यसरी घुँडामा हात राख्ने र भित्रबाट बाहिरतिर रिँगाउने।
यी सूक्ष्म व्यायामहरू आफ्नो तरिकाले पनि गर्न सकिन्छ, तपाईँलाई जसरी सहज हुन्छ। सम्पूर्ण शरीर चलाउनु पर्यो। टाउकोदेखि पैतलासम्मका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई मजाले चलाएपछि सूक्ष्म व्यायाम हुन्छ। जुन तरिकाले जसरी पनि गर्न सकिन्छ। यो चाहिँ एउटा विधि मात्रै, हामीले हातबाट सुरु गरेर खुट्टासम्म अन्त्य गर्दैछौँ। खुट्टासँगै राखिदिउँ, अब खुट्टासँगै जोडौँ, एकपटक पुनः रिँगाइदिउँ। अलि तल बस्ने, 2 3 4 5, अर्कोतिर जाउँ। 1 2 3 4 5। ल विश्राम गरौँ। हाम्रो घुँडा पनि तयार भयो। अब पैतलाको पालो। यसरी दाहिने खुट्टा अगाडि ल्याउँ, कम्मरमा हात राखौँ ताकि शरीर स्थिर होस्। खुट्टाका औँला मात्रै चलाउँ। खुट्टाका औँलाहरू बिस्तारै खुम्चाउने छोड्ने, खुम्चाउने छोड्ने। पैतला तल माथि गरिदिउँ, पैतला रिँगाइदिउँ, दुवैतिर रिँगाइदिउँ, हल्का किक मारौँ। अब खुट्टा परिवर्तन गरौँ, अर्को खुट्टा। औँलाहरू मात्रै खुम्चाउने, खुट्टाका औँलाहरू खुम्चाउने छोड्ने। पैतला तल माथि गरौँ, पैतला रिँगाइदिउँ, पैतला दुवैतिर रिँगाइदिउँ, हल्का किक मारौँ घुँडालाई। ठिक छ, शरीर रेडी भयो। हल्का जम्प मारौँ, यसरी जम्प पनि मार्न सकिन्छ। शरीर अझै तातियोस्, हल्का एक्टिभ होस्। ल ठिक छ, अब पूर्ण रेडी भयो है। हामी आसन सुरु गरौँ। ल, हाम्रो सूक्ष्म व्यायामपछि अबको पालो आसनहरू। आसनहरू लाखौँ छन्, तर हामीले केही सीमित आसन मात्रै गर्छौँ। जुन जुन आसन हामीलाई आवश्यक छन् ती आसन गर्दाखेरि हामीलाई पर्याप्त हुन्छ। हामीले सुरुमा पहिलो आसन छ ताडा आसन भनिन्छ यसलाई, ऊर्ध्व ताडा आसन। अग्लो पहाड जस्तै खुट्टासँगै राखौँ पहिले। हातका औँलाहरू जोडौँ र दुवै हातलाई सिधा माथि तन्काउँ। पेटलाई भित्र तान्दै कुर्कुच्चालाई बिस्तारै उठाइदिउँ। यसरी शरीरलाई पुरै तन्काउने अनि आफ्नो ग्लुट्स, पहाडीको हाम्रो कम्मरभन्दा मुनिको भागलाई मजाले खुम्चाइदिने। खुट्टाहरू सिधा माथि एउटा पोइन्टमा हेर्ने। यसरी हाम्रो मन चञ्चल छ, हाम्रो मन चञ्चल छ भने यो आसनले पनि स्थिर गर्ने गर्दछ। साथै सानो बच्चाहरूलाई 15 वर्ष मुनिका बालबालिकालाई गराउँदाखेरि उनीहरूको हाइट पनि बढ्दै जान्छ। ऊर्ध्व ताडा आसनमा लामो गहिरो श्वास लगेर बस्नु। 1 2 3 4 5। बिस्तारै तल आउँ, विश्राम गरौँ। अगाडि फर्क्यौँ त। यसपछिको अर्को आसन छ त्रिएक ताडा आसन गरौँ। दुवै खुट्टालाई थोरै टाढा राखौँ। अब हामीले त्रिएक भन्ने बित्तिकै हल्का बाँगिएको पहाड भन्न बुझ्न सकिन्छ, बाँगिएको पहाड भनेर बुझ्न सकिन्छ। यसमा देब्रे हातलाई सिधा माथि उठाइदिनुहोस्, दाहिने हात तलतिर राख्नुहोस्। लामो गहिरो श्वास लिनुहोस् पहिले र श्वास छोड्दै बिस्तारै तल जानुहोस्। ए माफ गर्नु, मैले चाहिँ उ गरेँ, त्रिकोण आसन गरेँ। यसपछिको अर्को आसन छ त्रिकोण आसन। हामीले उभिएर शरीरलाई त्रिकोण जस्तै बनाउँछौँ। खुट्टा थोरै टाढा राख्ने, देब्रे हातलाई सिधा माथि उठाइदिनुहोस्, लामो श्वास लिनुहोस् पहिले, अब श्वास छोड्दै बिस्तारै तल जानुहोस्। जति सक्नुहुन्छ आफ्नो दाहिने हातले तल खुट्टातिर लाने, लामो श्वास प्रश्वास, प्रत्येक प्रश्वासमा तल झुक्दै जाने, ढाडलाई सिधा गर्न प्रयास गर्ने। धेरै तल जानु पर्दैन, तर हाम्रो पाखुरा कानतिर हुनु पर्यो। 1 2 3 4 5। बिस्तारै माथि आउनुहोस् र अर्कोतिर जाउँ। त्रिकोण आसन धेरै प्रकारका छन्। यो चाहिँ उभिएर गर्ने एउटा त्रिकोण आसन। मेरो हातको बिचमा खुट्टाको बिचमा त्रिकोण देख्न सक्नुहुन्छ। साइडको कम्मर, करङ, गर्दनमा राम्रो प्रभाव परिरहेको छ। प्रजनन अङ्गहरूमा प्रभाव पर्दै प्रजनन अङ्गहरूमा प्रभाव पर्दै जान्छ। गहिरो श्वास प्रश्वास, 1 2, ठिक छ, त्यहीँ बस्छौँ, एकछिन त्यहीँ बस्छौँ। 3, यो हातलाई तल छोडिदिने, पाखुरा कानतिर आओस्, आफ्नो साइडमा प्रभाव परिरहेको छ। 4 र 5, बिस्तारै माथि आऊ, विश्राम गर। दुवै खुट्टा सँगै राखौँ। अब हामी गर्छौँ अर्ध चन्द्र आसन। उभिएर गर्ने अर्को आसन। खुट्टा जोडौँ, सँगै जोडौँ, हातलाई सिधा, दुवै हातलाई पछाडि कम्मरमा राखौँ। लामो श्वास र श्वास छोड्दै बिस्तारै पछाडि जाउँ। श्वासलाई सामान्य राखेर बिस्तारै आफ्नो कम्मरमा, तल्लो ढाडमा परेको प्रभावलाई हेर्दै जाउँ। 2 3 4 र 5, बिस्तारै माथि आउने र विश्राम गरौँ। हातलाई सिधा राखौँ। यसपछिको अर्को आसन छ उत्कट आसन। हामीले कुर्सी जस्तै देखिने आसन। उत्कट आसन गर्नको लागि घुँडा खुम्चाउने, अगाडितिर हेर्दाखेरि हाम्रो बुढी औँला देखिएको होस्। कुर्सी जस्तै देखिन्छ यो आसन। कुर्सीमा बसे जस्तै बसेर पेटलाई हल्का भित्र तान्ने, ढाडलाई सिधा गर्ने र हातलाई सिधा माथि कानतिर ल्याउने। सकेसम्म ढाडलाई सिधा गर्ने प्रयास गर्ने, पेटभित्र तान्ने। ठिक छ, मिलेको छ। हातलाई सिधा माथि गर्ने, आफ्नो खुट्टामा परेको प्रभावलाई हेर्ने, सकेसम्म मलद्वारलाई माथितिर खिच्ने। अश्विनी मुद्रा पनि लगाउने अथवा मूलबन्ध पनि भनिन्छ। गहिरो श्वास प्रश्वास, 1 2 3 4 5, बिस्तारै तल आउने र विश्राम गर्ने। उत्कट आसनपछि अर्को आसन मेरुदण्ड आसन गरौँ। औँलाहरू इन्टरलक गर्ने, दुवै हात सिधा माथि लगाउँ र ढाडलाई सिधा गर्दै अगाडितिर झुकौँ। सकेसम्म सिधा एल जस्तो बनाइदिने, आफ्नो मेरुदण्डलाई एल जस्तो। पेटलाई थोरै भित्र तान्ने, आफ्नो खुट्टाहरू सिधा गर्न प्रयास गर्ने, हात सिधा अगाडि कानतिर हेर्ने र आफ्नो ढाडमा परेको प्रभावलाई महसुस गर्दै जाने। गहिरो श्वास प्रश्वास, 1 2 3 4 5। यहीँबाट साइडतिर जाउँ। हल्का गाह्रो महसुस हुन सक्छ, ढाड दुख्नेहरूले नगर्ने। 1 2 3 4 5, अगाडि आउने र अर्कोतिर अलि ढाडलाई तल ल्याउने, खुट्टा सिधा गर्ने, खुट्टा सिधा। ल ठिक छ। 1 2 3 4 5, अगाडि आउने र माथि जाने, विश्राम गर्ने। गाह्रो छ? ठिक छ। ल अब यसपछिको अर्को आसन छ पार्श्वोत्तानासन। हामीले दुवै हातलाई पछाडि ल्याउँछौँ। सक्नुहुन्छ भने नमस्ते गर्न मिल्यो, नसकेमा यसरी आउन गाह्रो हुन्छ भने हामीले दुवै हातलाई यत्तिको राख्न मिल्यो। खुट्टासँगै राख्ने र दाहिने खुट्टालाई 3 फुट पछाडि, एक पैतला 2 फुट र 3 फुट पछाडिसम्म लाने। दुवै खुट्टा सँगै एउटै लाइनमा होस्। खुट्टा सिधा राख्ने, ढाड सिधा गर्दै लामो गहिरो श्वास लिने पहिले र श्वास छोड्दै अगाडि जाने। ढाडलाई सिधा गर्न प्रयास गर्ने र बिस्तारै बिस्तारै अगाडि झुक्दै जाने। सुरु सुरुमा तपाईँहरूले टाउकोले घुँडा छुन सक्नुहुन्छ, छुनै पर्छ भन्ने छैन। टाउको घुँडातिर आएको महसुस गर्न सकिन्छ यसरी। र बिस्तारै हामीले अलि शरीरमा लचकता छ भने खुट्टाहरू खुलेका छन्, ढाडलाई खुट्टाहरू खुलेका छन् भने ढाडलाई सिधा गर्दै बिस्तारै अगाडि जाने। यसरी एउटा आसनमा एउटा कुनै पोजिसनमा स्थिर हुनु नै योग आसन हो। जब हाम्रो शरीर स्थिर हुन्छ, मन पनि स्थिर हुँदै जान्छ। र बिस्तारै गहिरो श्वास प्रश्वास, 1 2 3 4 र 5, श्वास लिँदै माथि आउने, बिस्तारै विश्राम गर्ने र अर्कोतिर जाउँ। अब दुवै खुट्टा अगाडि। अब पालो देब्रे खुट्टाको। देब्रे खुट्टा 3 फुट, देब्रे खुट्टा 3 फुट पछाडि लगाउँ, लामो श्वास लगाउँ र श्वास छोड्दै अगाडि जाउँ।
घुँडातिर हेरौँ, हाम्रो घुँडातिर छाती आइरहेको छ र अगाडि खुट्टाको औँलातिर हेरौँ। पादङ्गुष्ठ दृष्टि हुन्छ, बुढी औँलातिर ध्यानलाई केन्द्रित गर्ने, मनलाई एउटा पोइन्टमा स्थिर गर्ने, शरीर सकेसम्म नचलाउने र लामो गहिरो श्वास लिने। 1 2 3 4 5।
श्वास लिँदै माथि आउने र विश्राम गर्ने। उभिएर गर्ने अर्को आसन गरौँ, वीरभद्र आसन, जसले हाम्रो मूलाधार चक्रलाई पनि जगाउँछ। हामी चक्रहरूको बारेमा छिटै कुरा गर्नेछौँ। दुवै हातलाई यसरी कम्मरमा राख्ने र दाहिने खुट्टा पछाडि लाने सकेसम्म। थोरै अगाडि आउन सकियो, ल ठिक छ। अब देब्रे घुँडालाई अगाडितिर यसरी खुम्चाइदिने, हाम्रो घुँडा 90 डिग्रीमा आओस्, हाम्रो घुँडा र एङ्कल 90 डिग्री होस्। सकेसम्म शरीरलाई सिधा राख्न प्रयास गर्ने। सुरु सुरुमा शरीरमा लचकता आउन हल्का टाइम लाग्छ, हाम्रो कम्मर खुल्छ भने सकेसम्म यसरी स्क्वायर गर्न प्रयास गर्ने। पछाडिको खुट्टा एङ्कलमा समस्या आएमा 45 डिग्री अथवा यसरी घुँडा सिधा गर्न पनि सकिन्छ, पैताला सिधा गरेर। यसमा दुईटा अप्सनहरू छ। अब घुँडा अगाडि 90 डिग्रीमा छ भने दुवै हातलाई सिधा माथि उठाउने, हात सिधा कानतिर ल्याउने प्रयास गर्ने, सकेसम्म हिपलाई तल लिने प्रयास गर्ने, पेटलाई भित्र तान्ने, ढाड सिधा गर्ने, हात कानतिर आउन्, दुवै हात कानतिर, र आँखा अगाडितिर केन्द्रित गर्ने, एउटा पोइन्टमा हेर्ने। वीरभद्र आसन। वीरभद्र आसनको दुई तिनवटा अरू अन्य प्रकार पनि छन्। यो चाहिँ पहिलो वीरभद्र, एउटा बहादुर सिपाहीले आकाशतिर तरवार ठडाए जस्तै हाम्रो हातहरू खुट्टाहरू बलियो भइरहेको आभास गर्ने। गहिरो श्वास प्रश्वास, 1 2 3 4 5। कम्मरमा हात, दुवै खुट्टा सिधा र अगाडि आउने, विश्राम गर्ने। देब्रे खुट्टाको पालो, बिस्तारै देब्रे खुट्टा पछाडि खोल्ने, सकेसम्म 4 फुट भनिन्छ हामीले, अथवा आफ्नो खुट्टाको लम्बाइ जति छ त्यति नै पछाडि खोल्ने। अझै पछाडि, थोरै पछाडि खोलौँ, ल ठिक छ। अब अगाडिको घुँडा 90 डिग्रीमा आओस्, शरीर सिधा गरौँ अनि दुवै हात सिधा माथि, अगाडितिर हेर्ने। कसैले माथि पनि हेर्नुहुन्छ, तर अगाडि हेर्दाखेरि हाम्रो शरीरमा ब्यालेन्स आउँछ, स्थिरता आउँछ। कम्मरलाई अलि तल ल्याउने, गहिरो श्वास प्रश्वास, पेटलाई भित्र तान्ने, ढाडलाई सिधा गर्ने। 1 2 3 4 5। कम्मरमा हात राख्ने र अगाडितिर आउने, विश्राम गर्ने। अब हामी गरौँ पादङ्गुष्ठ आसन। कम्मरमा हात राखौँ, लामो श्वास लगाउँ, ढाडलाई तन्काउँ, शरीर अगाडि सिधा हेरौँ अनि श्वास छोड्दै ढाडलाई सिधा गर्दै अगाडितिर जाउँ।
पादङ्गुष्ठ आफ्नो बुढी औँला पक्ड्ने प्रयास गरौँ अथवा आफ्नो एङ्कलमा जहाँसम्म सकिन्छ ढाडलाई सिधा गरौँ। पहिले गहिरो श्वास लगाउँ र श्वास छोड्दै बिस्तारै तलतिर झुक्ने प्रयास गरौँ। सक्नुहुन्छ भने आफ्नो खुट्टाका बुढी औँला पकडौँ, नत्र भने आफ्नो एङ्कलमा पनि पक्ड्न सकिन्छ र गहिरो श्वास छोड्दै छोड्दै तलतिर जाउँ। पेटलाई भित्र तान्न सकिन्छ, ढाडलाई सिधा गरौँ। लामो गहिरो श्वास लिँदै छोड्दै अगाडि झुक्ने। 2 3 4 अझै तल 5 र अगाडितिर हेरौँ। उत्तान आसन गरौँ, ढाडलाई सिधा गरिदिउँ अगाडि, अझै सिधा, सिधा माथि। 1 2 3 4 5।
अब हामीले हात तल जमिनमा टेकौँ, ढाडलाई खुम्चाउँ, दाहिने खुट्टालाई पछाडि लैदिउँ।
र देब्रे घुँडा अगाडि। यसलाई हामीले भनिन्छ अश्व सञ्चालन। अश्व भनेको के थाहा? घोडा है। घोडा जस्तै दौड्न तयार हुने भन्छ। रनर पोज, अश्व सञ्चालन, घोडा जस्तै दौड्न तयार हुने, हिपलाई तल ल्याउने, पछाडिको घुँडा सिधा गर्न प्रयास गर्ने, पैताला सिधा गर्ने, आफ्नो हिपमा परिरहेको प्रभावलाई हेर्ने, गहिरो श्वास प्रश्वास। एक, जति लामो श्वास लियो उति शरीर स्थिर हुन्छ, मन स्थिर हुँदै जान्छ। दुई, बिस्तारै, 3, 4, 5। अब हामी अश्व सञ्चालन आसन अर्कोतिर गर्नेछौँ। दुवै खुट्टा अगाडि ल्याउने, एकपल्ट गहिरो श्वास अगाडि छोड्ने, पाद हस्त आसनमा जाने। अब देब्रे खुट्टा पछाडि ल्याउने, पहिले खुट्टा सिधा गर्न प्रयास गर्ने अनि अगाडि आँखा अगाडि हेर्ने, सिधा अगाडि, गहिरो श्वास प्रश्वास, 1, 2, पछाडि खुट्टा सिधा गर्न सकिन्छ। यदि गाह्रो भयो त्यसलाई सिधा गर्न पनि सकियो, यो चाहिँ अलि सहज पनि हुन सक्छ। 3, 4, 5। अश्व सञ्चालन। पछि जाउँ हामी दुवै खुट्टा पछाडि लगेर पर्वत आसनमा खुट्टासँगै राख्न प्रयास गर्ने, आफ्नो शरीरको बिचमा पर्वत भए जस्तै पर्वत आसन, कम्मरलाई माथि धकेल्ने, दुवै खुट्टा सिधा गर्न प्रयास गर्ने, हातका औँलाहरू फिजाउने ताकि हाम्रो हातहरूमा पनि प्रभाव परोस्, पाखुराहरू बलियो होस्। यसरी ऊर्जा सम्पूर्ण रक्त सञ्चार टाउकोतिर आउँदै जान्छ। पर्वत आसनमा खुट्टा सिधा गर्न प्रयास गर्ने, सकेसम्म घुँडा सिधा गर्ने, जति जति खुल्छन् आफ्नो क्षमता अनुसार शरीरमा लचकता बिस्तारै आउँदै जान्छ। गहिरो श्वास प्रश्वास, 2, 3, 4, 5। अब हामी जाउँ अष्टाङ्ग नमन आसनमा। घुँडाहरू तल राखौँ, शरीरको 8 भागले जमिन छुने भन्छ। अष्टाङ्ग नमन आसनमा यसरी छाती, चिउडी, दुवै घुँडा पैताला तल ल्याउने प्रयास गर्ने अष्टाङ्ग नमन आसन। सकेसम्म कुइना नजिक राख्ने, हातहरू पनि नजिक ल्याउने, आँखा अगाडितिर हेर्ने, श्वासलाई सामान्य राख्ने। यसपछि पेटलाई तल ल्याउँ हामीले, दुवै हातलाई छातीको साइडमा राखौँ र बिस्तारै हामीले शरीरको माथिल्लो भागलाई उठाइदिउँ। यसरी भुजङ्ग आसन गरौँ। आफ्नो तल्लो ढाडमा परेको प्रभावलाई महसुस गर्ने, सकिन्छ भने गहिरो श्वास प्रश्वास लिने, नत्र श्वास सामान्य राख्ने। 1, 2, 3, 4, 5। अब हामी पुनः जाउँ यसको विपरीत आसन पर्वत आसनमा। खुट्टासँगै राख्ने, पैताला जोड्ने र कम्मरतिर हेर्ने। अब हामी दाहिने खुट्टा अगाडि ल्याउँदै पुनः एकपटक अश्व सञ्चालन आसन गरौँ। हिपलाई तल ल्याउँ, अगाडितिर हेरौँ।
गहिरो श्वास प्रश्वास, 1, 2, 3, 4, 5। दुवै खुट्टा
र श्वास छोड्दै तल जाउँ। 2, 3, 4, 5। अब ढाडलाई सिधा राख्दै दुवै हात सिधा माथि लगाउँ, हातलाई सिधा माथि लैजाउँ, बिस्तारै पछाडि जाउँ हामी अर्धचन्द्र आसन। छातीलाई खुलाउँदै बिस्तारै र अगाडि आउँ, विश्राम गरौँ। यी चाहिँ विभिन्न प्रकारका हामीले उठेर हामी उठ्दै अष्टाङ्ग नमन हुँदै पर्वत आसनसम्म गएर विभिन्न आसन गऱ्यौँ। हामी यहीसँग सम्बन्धित रहेर सूर्य नमस्कार गर्नेछौँ। सूर्य नमस्कारमा 12वटा यी आसनका चक्रहरू छन्। हामीले सूर्य नमस्कार निरन्तर रूपमा गरौँ। तयार हुनुहोस्। पहिले खुट्टालाई सिधा राखौँ, खुट्टा सिधा, शरीर सिधा। प्रणाम आसनमा जाउँ। यसरी दुवै हात छातीमा राखौँ, गहिरो श्वास र गहिरो प्रश्वास लगाउँ।
2मा दुवै हात सिधा माथि लगाउँ र बिस्तारै पछाडि झुकौँ, ऊर्ध्व नमस्कार आसन। अब श्वास छोड्दै अगाडितिर आउँ, दुवै हात पैतलातिर,
ढाडलाई सिधा राख्दै आफ्नो छाती घुँडातिर र टाउको अगाडि झुक्दै झुक्दै जाउँ।
दाहिने खुट्टा पछाडि लगाउँ। पहिलो राउन्डमा हामी दाहिने खुट्टाबाट सुरु गर्छौँ। दाहिने खुट्टा सिधा पहाड लगाउँ र हिपलाई तल ल्याउँदै अगाडि गरेको अश्व सञ्चालन आसन 4 नम्बर। 5 नम्बरमा हामी जान्छौँ पर्वत आसन। दुवै खुट्टा पहाड लाने, कम्मरलाई माथि धकाल्ने। 6 नम्बरमा अष्टाङ्ग नमन आसन, घुँडा तल, छाती तल, चुडी तल। 7 नम्बरमा भुजङ्ग आसन, सकेसम्म आफ्नो हत्केला छातीको नजिक राख्ने र बिस्तारै टाउकोलाई माथि उठाउने। 8 नम्बरमा हामी पुनः जाउँ पर्वत आसनमा, खुट्टा सिधा राखौँ र आफ्नो नाभितिर अथवा आफ्नो खुट्टाको औँलातिर हेरौँ।
9 नम्बरमा दाहिने खुट्टा नै अगाडि ल्याउँ
र हामी गर्छौँ अश्व सञ्चालन आसन। गाह्रो पैतला सिधा गर्ने
र श्वास छोड्दै तल जाने पादहस्त आसन।
11 नम्बरमा दुवै हात सिधा माथि र बिस्तारै पछाडि जाने। 12 नम्बरमा प्रणाम आसन र हात तल राख्ने। यसलाई हामीले निरन्तर गरौँ केही बेर। 1 प्रणाम आसन, गहिरो श्वास प्रश्वास। 2 ऊर्ध्व नमस्कार आसन, श्वास लिँदै माथि जाने। 3 मा पादहस्त आसन,
श्वास छोड्दै तल।
4 मा अब देब्रे खुट्टाको पालो, घुँडा खुम्चाउने, देब्रे खुट्टा पहाड लाने, घुँडा तल राख्ने। श्वास लिँदै माथि पछाडि। 6 नम्बरमा अष्टाङ्ग नमन आसन। 7 नम्बरमा टाउको माथि जाँदा श्वास लिने भुजङ्ग आसन। 8 नम्बरमा पुनः गर्ने पर्वत आसन। 9 नम्बरमा कुन खुट्टा हो?
दाहिने।
होइन, देब्रे खुट्टा नै हो नि त। दोस्रो राउन्डमा देब्रे खुट्टा सुरु गरेका थियौँ, त्यो देब्रे खुट्टा नै अगाडि ल्याउने, टाउको माथि श्वास लिने, दुवै खुट्टा अगाडि। 10मा श्वास
छोड्दै तल।
11मा श्वास लिँदै माथि। 12 नम्बर प्रणाम आसन र विश्राम गरौँ। यो भयो हाम्रो परम्परागत सूर्य नमस्कार। सूर्य नमस्कारका विभिन्न तरिकाहरू छन्। आउने दिनमा हामी फरक फरक भेरिएसन पनि गर्दै जानेछौँ। अब हामी बसेर गर्ने केही आसनहरू गरौँ। तल बसौँ, खुट्टालाई सिधा राखौँ, ठिक छ, खुट्टा सिधा राखौँ, ढाडलाई सिधा गर्ने, लामो श्वास, दुवै हात सिधा माथि लिने, पैताला आफूतिर खिच्ने, खुट्टालाई तन्काउने र श्वास छोड्दै अगाडि जाने। जति सकिन्छ बिस्तारै बिस्तारै अगाडि झुक्ने। शरीरले अगाडि झुक्न मान्दैन सुरु सुरुमा।
लामो श्वास फेर्दै गएमा बिस्तारै हामी समर्पित हुँदै जान्छौँ। जति लामो श्वास फेरिन्छ उति शरीर पनि खुल्दै जान्छ। आफूले जहाँसम्म गइन्छ त्यहाँ गएर रोकिने अनि गहिरो श्वास लिने, नचलाउने, शरीरलाई धेरै नचलाउने, स्थिर राख्ने प्रयास गर्ने। लामो श्वास प्रश्वास, 1 2 3 4 5, माथि आउने,
दुवै हात सिधा माथि, दुवै हातलाई पछाडि ल्याउने। यसको विपरीत आसन गरौँ, पूर्व उत्तान आसन। बिस्तारै खुट्टालाई अगाडि छुने प्रयास गरौँ र कम्मरलाई माथि धकालौँ। अगाडितिर हेर्न सकिन्छ अथवा
पछाडितिर टाउको पनि लिन सकियो।
गाह्रो भएमा अगाडि हेर्ने, कम्मरलाई जति सकिन्छ माथि धकाल्ने। 1 2 3 4 5, अगाडि आउने र विश्राम गर्ने। त्यसपछि हाम्रो पाचन प्रणालीलाई सक्रिय पार्नको लागि, मेरुदण्डलाई वक्र गर्नको लागि गरौँ वक्र आसन। यसरी हाम्रो दाहिने खुट्टालाई पछाडि लैजाउँ, छातीमा ल्याउँ जति सकिन्छ नजिक।
र आफ्नो देब्रे हातले पक्र्दै आफ्नो दाहिने हात पहिला पहाड लगाउँ, दाहिने हातलाई खोलौँ र दाहिने हात पछाडि लैजाउँ। ठिक छ। अब देब्रे हात पनि माथि लगाउँ, ढाडलाई सिधा राखौँ। अब देब्रे कुइना बाहिरतिर ल्याउँ, पैताला आफूतिर खिचौँ, पैताला आफूतिर खिच्नुहोस्। ल ठिक छ। अनि बिस्तारै पछाडितिर हेरौँ। यसरी वक्र आसनले हाम्रो पाचन प्रक्रियालाई बढाउँछ र हाम्रो मेरुदण्ड, हाम्रो गर्दन, हाम्रो पाखुरामा परेको प्रभावलाई महसुस गर्दै जाने। प्रत्येक प्रश्वास पहाडी जाने। 1 2 3 4 5। अगाडि आउने र खुट्टा अर्को खुट्टातिर जाउँ। अब देब्रे हातलाई पछाडि खोल्ने, दाहिने कुइना माथि, आफ्नो दाहिने पैताला आफूतिर खिच्ने, अनि श्वास छोड्दै कुइनालाई बाहिर लिने र बिस्तारै खुलाउन प्रयास गर्ने। प्रत्येक प्रश्वासमा पहाडीतिर ट्विस्ट गर्दै जाने। 1 2 3 4 5। अगाडि आउँ र विश्राम गरौँ। यसपछि अर्को आसन गरौँ हामी, फेरि तितली आसन। हल्का हिपलाई खुलाउँ है, ढाडलाई सिधा गरी जति हुन्छ बिस्तारै खुट्टा खुलाउँदै जाने। यसरी हाम्रो हिपहरू पनि खुल्दै जान्छन् तितली आसन गरे। पैताला आफूतिर खिचौँ जति सकिन्छ, ढाडलाई सिधा गरौँ र अगाडितिर झुकौँ। बिस्तारै आफ्नो कुइनाले आफ्नो तिघ्रामा थिच्ने। योगा आसनमा लचकता चाहिँदैन, तर लामो गहिरो श्वास फेर्दै गएमा बिस्तारै शरीर खुल्दै जान्छ। गहिरो श्वास प्रश्वास। 1 2। यसलाई बद्ध कोण आसन भनिन्छ हामीले। बद्ध कोण, बाँधेको कोण जस्तै भन्छ, बेन्ट एङ्गल भन्न मिल्यो। गहिरो श्वास प्रश्वास। 1 2 3 4 5। बिस्तारै माथि आउँ र विश्राम गरौँ। अब दुवै घुँडा पहाड लैजाउँ। यसरी बसौँ हामी वज्र आसनमा। ठिक छ, घुँडामा समस्या छैन नि होइन? एङ्कलमा घुँडामा दुखाइ आउनु भएन यो आसनमा बस्दाखेरि। अब हामी गर्छौँ पाचन प्रक्रिया बढाउन मण्डुक आसन। यसले हाम्रो शरीरको आगोलाई बढाइदिन्छ। दुवै हत्केला यसरी राख्ने, हत्केलामाथि हत्केला राख्ने अनि हत्केलालाई आफ्नो नाभिमाथि राख्ने। पहिले लामो गहिरो श्वास लिने, श्वास छोड्दै अगाडितिर झुक्ने, आँखा अगाडि हेर्ने। ठिक छ, गाह्रो भयो होइन? ठिक छ। हिपलाई धेरै नउठाउने, सकेसम्म हिपलाई पहाडी राख्न प्रयास गर्ने। फेरि जाउँ, धेरै अगाडि झुक्नु पर्दैन, जहाँसम्म सकिन्छ त्यहीसम्म झुक्नु। हिपलाई तलै राख्नु, हिपलाई तल कुर्कुच्चा पुरै राख्नु हिपलाई त। 1 2 3, टाउको अगाडि हेर्ने। यसलाई मण्डुक आसन भनिन्छ। मण्डुक भनेको भ्यागुतो जस्तै।
आँखालाई अगाडि हेरिन्छ।
माथि आउने। एकपल्ट पुनः गरौँ फेरि। लामो श्वास पहिले, पुरै श्वासभित्र अनि श्वास छोड्दै अगाडितिर हेर्ने। 1 2 3 4 5। अगाडि आउँ र विश्राम गरौँ। अब हातहरू टेकौँ, खुट्टालाई पहाड लैजाउँ। अब हामी गरौँ व्याघ्र आसन। व्याघ्र भनेको के थाहा? बाघ भनेको बाघ जस्तै देखिने आसनलाई व्याघ्र आसन भनिन्छ। दाहिने खुट्टालाई यसरी पहाड लिने, माथि उठाउने, टाउको माथि हेर्ने बाघ जस्तै। पेट धेरै तल ल्याउनु पर्दैन, खुट्टा चाहिँ माथि लिने। अब यहीँबाट देब्रे हातले आफ्नो पैताला पक्र्न प्रयास गर्ने। देब्रे हातले, दाहिने खुट्टा छ भने देब्रे हातले, ठिक छ। तर आफ्नो दाहिने हात सिधा हुनु पर्यो हो। आफ्नो दाहिने हात धेरै अगाडि नै हुनु भएन, पहाडी पनि हुनु भएन, सिधा राख्ने। अब खुट्टालाई पछाडि धकल्ने र टाउको माथि उठाउने। र यसरी हाम्रो मेरुदण्डमा, हाम्रो खुट्टामा, हाम्रो पाखुरामा, गर्दनमा परेको प्रभावलाई अगाडितिर हेर्ने आँखा टाउको अगाडि। 1 2 3 4 5। तल आउने,
विश्राम गर्ने। अर्कोतिर जाउँ, पहिला हात सिधा गरौँ, आफ्नो पाखुरासँग हत्केला सिधा हुनु पर्यो। देब्रे खुट्टा पहाडी। अब दाहिने हातले पकड्न प्रयास गर्ने बिस्तारै, र बिस्तारै खुट्टालाई माथि धकाल्ने, टाउको माथि। एक, अगाडितिर हेर्ने आँखा, 2 3 4 5। विश्राम गरौँ। गाह्रो भयो? ठिक छ, विश्राम गरौँ। यसरी बाल आसनमा विश्राम गर्न सकिन्छ। हाम्रो हत्केलाहरू देब्रेमा, पाखुराहरू देब्रेमा यसरी आराम गर्न सकिन्छ।
अगाडि आउँ। यसपछि हामी छोटो मिठो सुतेर गर्ने आसनहरू गरौँ। ठिक छ, शरीरलाई सिधा राखौँ, दाहिने खुट्टा सिधा माथि उठाउँ। पवन मुक्त आसन गर्नको लागि घुँडा छातीमा ल्याउने र यसरी दुवै हातले अङ्कमाल गर्ने र टाउको माथि उठाउने। पवन मुक्त, शरीरमा भएको नराम्रो पवनहरू, नराम्रो विकार हावालाई निकाल्छ भन्छ यो आसनले। गहिरो श्वास प्रश्वास, 1 2 3 4 5। खुट्टा माथि लिँदै टाउकोलाई विश्राम गरौँ, खुट्टा सिधा राखौँ। अब पालो अर्को खुट्टाको, खुट्टा सिधा माथि, घुँडा छातीमा, दुवै हातले अङ्कमाल गरौँ। पैताला अगाडितिर यसो पोइन्ट गरिदिउँ। 1 2 3 4 5। खुट्टा सिधा र विश्राम गरौँ। अब हामी जान्छौँ कन्दर आसन। कन्दर आसन गर्नको लागि खुट्टा यसरी खुम्चाउने र कम्मरलाई माथि उठाइदिने। कन्दरा भनेको पाखुरामा उभिने आसन। यसरी दुवै हातलाई आफ्नो कम्मरको पछाडि इन्टरलक पनि गर्न सकियो र कम्मरलाई जति सकिन्छ माथि धकल्ने र आफ्नो विशुद्ध चक्र अर्थात् घाँटीमा थाइरोइड ग्रन्थीमा प्रभाव परिरहेको महसुस गर्न सकिन्छ। कम्मरलाई माथि उठाउँदै जाने, श्वासलाई सामान्य राख्ने। 1 2 3 4 5। खुट्टा तल राखौँ र विश्राम गरौँ। यसपछि अर्को आसन छ सर्वाङ्ग आसन, सर्वाङ्ग सुन्दर आसन। यसले सम्पूर्ण शरीरको अङ्ग प्रत्यङ्गहरूलाई उल्टो अथवा विपरीत गरिदिन्छ। यहीँबाट कम्मरमा हात राखेर बिस्तारै माथि उठाउने, सम्पूर्ण शरीरलाई सिधा माथि गर्न प्रयास गर्ने, आफ्नो ढाडलाई जति सकिन्छ सिधा गराउने, आफ्नो क्षमता अनुसार शरीर बिस्तारै खुल्दै जान्छ। आफ्नो गर्दनमा कुनै पनि कम्प्रेस नपरोस्, दुखाइ नआओस्। श्वासलाई सामान्य राख्ने, गहिरो श्वास प्रश्वास लिने। एक, सकेसम्म सिधा गर्न प्रयास गर्ने आफ्नो ढाडलाई, खुट्टालाई। 2 3 4 5। र बिस्तारै दुवै खुट्टा टाउकोतिर ल्याएर हला आसन गर्न सकिन्छ। जहाँसम्म जान्छन्, गाह्रो भएमा आफूले घुँडाहरूलाई हल्का खुम्चाउन मिल्यो। 2 3 4 5। अब बिस्तारै आफ्नो घुँडालाई छातीमा ल्याउँदै ल्याउँदै कम्मरलाई तल ल्याउने। ल ठिक छ, विश्राम गर्ने। लामो श्वास प्रश्वास लगाउँ, गर्दन दायाँ बायाँ हेरौँ। एकछिन शव आसन गरौँ। हाम्रो शरीरलाई पुनः स्थिर राखौँ, खुट्टा थोरै टाढा, हात थोरै टाढा र आफ्नो सम्पूर्ण शरीरलाई पैतलादेखि शीर्षमा महसुस गर्दै जाउँ। आफ्नो सम्पूर्ण शरीरमा परेको प्रभावलाई हेरौँ, भित्री अङ्गहरूलाई स्क्यान गर्दै जाउँ। शवासनमा शरीरलाई स्थिर राखौँ, होसपूर्वक मजाले पल्टिनुहोस्। यसरी शवासन गर्दाखेरि हाम्रो सम्पूर्ण अङ्ग प्रत्यङ्ग पुनः आफ्नो स्वस्थानमा आउन सकुन् र हाम्रो स्नायु प्रणाली र सम्पूर्ण प्रणालीलाई विशेष आराम होस् भनेर गर्ने गरिन्छ। यसरी शव आसन गरिसकेपछि हामीले प्राणायामको अभ्यास त्यसपछि ध्यानको अभ्यास गर्न सजिलो हुन्छ। जसरी हाम्रो शरीरलाई सूक्ष्म व्यायाम अत्यावश्यक हुन्छ, त्यसरी शव आसन पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यसरी पूर्ण विश्राम गर्दै शरीरलाई स्थिर राख्ने, आफ्नो शरीरमा के के भइरहेको छ महसुस गर्दै जाने। अब कम्तीमा 1 मिनटको शव आसनपछि खुट्टा सिधा राखौँ, हातहरूलाई सिधामा तन्काउँ। बिहान बिस्तराबाट उठ्दै, बिहान बिस्तराबाट उठ्दै जस्तै गरी शरीरलाई पुरै तन्काउने र कोल्टो फेर्दै सुत्ने। यसरी हातको सिरानी बनाएर कोल्टो फेर्दै सुतिसकेपछि हत्केलाई टेक्दै टेक्दै माथि आउने र विश्राम गर्ने। अब हामी बसौँ। र यसरी हामीले सूक्ष्म व्यायाम हुँदै विभिन्न योगासन, सूर्य नमस्कारहरू गऱ्यौँ। र अबको पालो हुनेछ केही प्राणायाम र ध्यानको। प्राणायाम गर्नको लागि तपाईँहरू सुख आसन, सहज आसनमा बस्न सक्नुहुन्छ। यसरी बसेमा हामीले पलेटी कसेर बस्ने भनिन्छ, यसलाई सुख आसन भनिन्छ। यसमा कुनै पनि दुःख छैन। बस्दाखेरि ढाडलाई सिधा राख्ने। योभन्दा अलि शरीरमा लचकता छ, खुट्टाहरू लचकता छ, खुट्टामा लचकता छ भने अर्ध पद्मासन लाउन सकिन्छ, खुट्टा माथि राखेर आफ्नो क्षमता जहाँ छ। र यसपछिको अझै राम्रो आसन हुन्छ, यसरी दुवै खुट्टाको बिचमा पैताला राख्ने र दुवै पैतालालाई यसरी छिराएमा, यसको लागि एकदमै हल्का अभ्यास पनि चाहिन्छ सुरु सुरुमा। यसरी बसेमा स्वस्तिक आसन हुन्छ। यसरी हातलाई माथितिर फर्काउने, हातलाई घुँडामा राख्ने, हत्केला माथितिर फर्काउने, ढाडलाई सिधा गर्ने। र अब हामी प्राणायामको अभ्यास गर्छौँ। प्राणायाममा हामी सुरुमा गरौँ भस्त्रिका प्राणायाम, जसले हाम्रो शरीरको विकारहरूलाई बाहिर निकाल्छ, शरीरलाई मजाले तताउँछ। भस्त्रिका प्राणायाममा हामी सक्रिय श्वास र सक्रिय प्रश्वास, तीव्र तरिकाले श्वास लिन्छौँ र तीव्र तरिकाले श्वास छोड्छौँ। यसरी गरौँ त। ल ठिक छ। यसरी तीव्र श्वास लिने, तीव्र फेर्ने, निरन्तर गरौँ 2 मिनटसम्म। गर्दै जाउँ, गर्दै जाउँ। यदि उच्च रक्तचाप छ, मुटु सम्बन्धी समस्या छ, यदि टाउको दुखेमा भने नगर्ने, नत्र भने सबैले गर्न मिल्छ। यदि गाह्रो भएमा, फोक्सो दुख्न थालेमा बिस्तारै मध्यम गतिमा गर्ने यसरी, नत्र भने आफ्नो क्षमता अनुसार मध्यम तीव्र मध्यम तीव्र गर्दै गर्न सकियो। विश्राम गर्दै पनि गर्न मिल्यो। यो चाहिँ मध्यम तरिकाले। अनि यो चाहिँ बिस्तारै मन्द्र गति, बिस्तारै ढिलो गतिमा गहिरो श्वास, गहिरो प्रश्वास। अब हामी श्वासलाई सामान्य राखौँ। अब निष्क्रिय रूपमा आफ्नो श्वासभित्र जान दिने, बाहिर आउन दिने। श्वासलाई सामान्य राख्दै अब आफ्नो निधारमा ध्यान लगाउने, निधारको बिचमा ध्यान लगाउने। नासिका हुँदै श्वासभित्र जान्छ, त्यो श्वासको गतिलाई हेर्ने, ढाडलाई सिधा गर्ने। श्वास कति बेर भित्र जान्छ, कति बेर बाहिर आउँछ, कति बेर भित्र रोकिन्छ, कति बेर बाहिर रोकिन्छ। यसरी चार तरिकाले श्वास प्रश्वासको गतिलाई हेर्दै जाने। श्वासभित्र जान्छ, एकछिन रोकिन्छ, बाहिर आउँछ अनि एकछिन रोकिन्छ।
यसरी हामीले श्वास प्रश्वासको गतिलाई हेर्दै जाँदा ध्यान हुँदै जान्छ र ध्यानको अभ्यास पनि सँगसँगै हुन्छ। हामीले सुरुमा सूक्ष्म व्यायाम गरिसकेपछि योगा आसन, त्यसपछि प्राणायाम, अनि त्यसपछि ध्यान। यसरी हामीले गर्ने गरेका आसनहरूले, प्राणायामहरूले ध्यानलाई सहयोग गर्ने गर्दछ। हातलाई सिधा आफ्नो कुमलाई घुँडालाई सामान्य राख्दै गहिरो श्वास प्रश्वास लिने। यसरी सुरु सुरुमा ध्यानको लागि आफ्नो श्वासमा मनलाई स्थिर गर्ने प्रयास गर्ने। मन यताउता चलिरहन्छ, भट्किरहन्छ, केही न केही कुरा सोचिरहन्छ। मनलाई जान दिने, पुनः फर्काएर फेरि श्वासमा ल्याउने प्रयास गर्ने। र बिस्तारै आँखा खोलौँ, दुवै हातलाई प्रणाम मुद्रामा राखौँ। हामीले आजको लागि हाम्रो हठयोगको हामीले आजको हठयोगको अभ्यासलाई यहीँ विश्राम गरौँ। हामीले ओमको उच्चारण गहिरो श्वास लगाउँ, श्वास छोड्दै पुनः एकपटक। एउटा मन्त्र वाचन गरौँ शान्ति पाठको लागि। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। हरि ओम भन्दै आफूभित्र विराजमान हरितत्त्वलाई नमन गरौँ। हातहरू रगडौँ पुनः एकपटक, हातहरूलाई तातो गरौँ र ती हातलाई आफ्नो आँखामा राखौँ। आँखाद्वारा शरीरमा ऊर्जा गइरहेको आभास गरौँ। निधार मसाज गर्दै हातहरूलाई विश्राम गरौँ। हुन्छ, आजको लागि हाम्रो हठयोग यहीँ विश्राम गरौँ। हजुरहरूले सँगसँगै अभ्यास गर्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद। नमस्ते, प्रणाम।